समितिका मदन केसी घोगरा पनि सम्मान गरिएको थियो।
कुनै पनि हालतमा कहिले कसैलाई पनि घृणा नगरौँ, अर्थात् कसैको बारेमा नराम्रो नसोचौँ, कसैको बारेमा नराम्रो नबोलौँ। प्लिज कसैलाई पनि नराम्रो नजरले नहेरौँ। भले त्यो मान्छे तपाईँको शत्रु होला, तर उसलाई पनि घृणा नगरौँ। प्लिज माया गरौँ। त्यो मान्छे जसले तपाईँलाई हिजोको दिनमा दुःखै दिएको भए पनि उसलाई पनि माफी दिउँ र उसलाई पनि माया गरौँ, तर कसैलाई पनि घृणा नगरौँ प्लिज। संसारमा केही कुरा छन् जुन कुरा दिँदाखेरि बढ्छन्, त्यो दिँदाखेरि बढ्ने कुरा मध्ये दुःख, खुसी, माया अनि घृणा पनि हो। जति धेरै तपाईँ अरूलाई घृणा गर्नुहुन्छ, तपाईँको मनमा त्यति नै धेरै घृणाले बास गर्छ। अनि घृणा गर्दै गर्दा त्यो घृणा तपाईँको भित्रबाट निस्किन्छ। यो बोतलबाट पानी निस्किन्छ, कोकको बोतलबाट कोक निस्किन्छ। त्यसै गरी जब घृणा गर्नुहुन्छ, भित्रको घृणा बाहिर निस्किन्छ अनि निस्किँदै गर्दा बढ्न थाल्छ। आजबाट उपरान्त प्लिज कसैलाई पनि घृणा नगरौँ। तपाईँको विगतमा जति पनि मान्छे आए ती मान्छेलाई पनि माया गरौँ, छोडिदियो, माफी दियो। उसले त्यो बेलामा गल्ती गर्यो होला भनौँ, अनि आफूलाई पनि माफी दियो प्लिज। तर पहिलो नियम के छ? कसैलाई पनि घृणा नगरौँ आजबाट। प्लिज तपाईँको सन्तान भइसकेको छ भने अब त्यस्तो दुर्घटना भएन भने त्यो अलग कुरा हो, तर श्रीमान श्रीमती बिच कम्प्रोमाइज गर्नुहोला, सम्झौता गर्नुहोला, आधुनिक हुने चक्करमा छुटिने बाटोमा नलाग्नुहोला र तपाईँले आफ्नो समाजमा साथीहरूलाई पनि यो कुरा गर्नुहोला। प्लिज हाम्रो सानो गल्तीले हाम्रो बच्चा बच्ची वञ्चित हुन्छ त्यो बाटोबाट। दुवैजनाको आवश्यकता पर्छ, त्यो मैले देखेको छु। संस्कार भनिन्छ यसलाई। अनि जुन घरमा बाबा र आमाको झगडा हुन्छ नि, त्यो झगडाले हाम्रो बिच भएको झगडाले बच्चालाई असर गरेको हुन्छ कि। म जहिले पनि भन्छु, राम्रो आमा बन्नु नबन्नु आफ्नो ठाउँमा छ कि, राम्रो बाबा बन्नु नबन्नु आफ्नो ठाउँमा छ, तर राम्रो जीवन साथी चाहिँ बन्नु न तपाईँ। जब राम्रो जीवन साथी बन्नुहुन्छ, राम्रो बाबामा बन्नुहुन्छ कि। राम्रो जीवन साथीले के गर्छ? समझदारी, अर्को सम्मान। र रिसर्चले के देखाउँछ भने यो जति पनि सुसाइड गरेको क्रमहरू बढे, नम्बर 1 सुसाइड, नम्बर 2 ड्रग एडिक्सन, अनि नम्बर 3 गुन्डागर्दी, हो यस्तोमा अलिकति आपराधिक मानसिकताहरूको पहिलो कारण भनेको चाहिँ बाबा आमा बिचको नकारात्मक सम्बन्ध भन्छ क्या रिसर्चले। बुझ्नुभयो नि? जब बाबा आमाको राम्रो सम्बन्ध हुँदैन, त्यसपछि त्यो बच्चा गलत बाटोमा जाने, उसले आत्महत्या गर्ने, गलत कुरा खाने हुन्छ, अनि पढाइ पनि कमजोर हुन्छ भनिन्छ। बच्चा बच्चीलाई सदैव भन्नु होला, बाबु जब तिमी आमा बाबा र टिचरको अगाडि झुक्छौ, तिमीले दुनियाँको अगाडि झुक्न पर्दैन है भनेको टिचरको सकारात्मक कुरा बच्चा बच्चीबाट गर्नु होला, नकारात्मक कुरा नगर्नु होला। जुन बच्चा बच्चीले टिचरलाई सम्मान गर्न सक्दैन, ऊबाट सिक्न सक्दैन। Please respect your teachers.
जुन आज यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ आज हाम्रो अभिभावकहरूको यत्रो भेला गराइदिनु भयो, यसमा मलाई पनि समावेश हुन दिनुभयो, त्यसमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने, मेरो सन्तानहरू कस्तो हुन् भन्न चाहन्छु भने, समुदायमा भएका विकृति विसङ्गति तिनीहरूलाई जति नराम्रा कुलत बाटोहरू छन्, तिनी कुलत बाटोहरू सम्पूर्ण चाहिँ भुलेर तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सक्छ त्यो सम्पूर्ण हटाएर जुन अन्याय अत्याचार जति छन् तिनी सम्पूर्ण हटाउन्। मेरो बच्चा समुदायमा कसैले पनि दुःख नपाओस्, कसै पीडित नहोस्, जुन पीडित छन् तिनीहरूले साथ सहयोग पाउन् र सन्तानले चाहिँ तिनीहरूको दुःख पीडाहरू कसैले नदेखुन् र जुन गरिबा निमुखा छन् तिनीहरूलाई चाहिँ माथितिर हात आफूले चाहिँ माथितिर जुन अगाडि बढ्न चाहन्छ त्यसलाई चाहिँ माथि हात तानेर माथि लिने परिपाटी बनोस् मेरो बच्चाहरूको भन्न चाहन्छु।
सबै मेरो बच्चाहरू सबैभन्दा अगाडि होऊन्, पछाडि नहोउन्, यतिमा धन्यवाद।
मेरो बच्चाहरू सबैभन्दा राम्रो, सबैभन्दा भन्दा पनि पछाडिको बच्चाहरू कोही राम्रो कोही नराम्रो हुन्छ। त्यो बच्चालाई पनि माथि लगेर सबैको साथ सपोर्ट राम्रो होस् र सबै बच्चाहरू राम्रो होस् भन्ने चाहन्छु।
सुरुमा त यो अभिभावक भयो, अलिकति बच्चाहरू समेत ल्याएर गर्न पाए एकदमै राम्रो हुन्थ्यो भन्ने लाग्यो। आज जुन यो प्रशिक्षक दिनुभयो उहाँलाई झन् एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर सम्पूर्ण अभिभावककै तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई अहिलेसम्म कतिपय कुराहरू त थाहै नभएका, देख्दै नदेखेका, सुन्दै नसुनेका, जीवनमा लागू रहने, बाँचुन्जेलसम्म लागू रहने कुराहरू पनि आज हामीले केही कुराहरू जान्न पायौँ, सुन्न पायौँ, देख्न पायौँ। बच्चा बच्चीको भविष्य कसरी अगाडि बढाउने भन्नेतिर हाम्रो ध्यान जाओस्, सम्पूर्णमा हाम्रो ध्यान जानेछ। यति धेरै महत्त्वपूर्ण कुरा गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामी अभिभावकहरू, शिक्षकहरू र सम्पूर्ण 3 महिनाको अन्तर यस्ता कार्यक्रमहरू धेरै हुन्, भेटघाट होस् र नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिलोस् भन्दै मेरा दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
पहिलोचोटि मैले यो अवसर पाएँ। मलाई आज मन अति नै खाएको छ। म पनि एउटा धेरै मेहनत, धेरै भावुक गरेको छु मैले। आज मलाई आँसु आउँथेन होला, मलाई पहिलोचोटि मलाई एउटा वचनले, एउटा धेरै कुराको मार्मिक कुराले मेरो मनले खाएको छ र मेरो आँसु नै नआउने ठाउँ पनि मलाई आँसु आउने एउटा बाध्य बनाएको छ। आउनु रहेछ। मलाई आज अनुरूपता भयो, किनकि त्यो मेहनत मैले पनि गरेको छु। त्यो कतिपय कुराहरू मैले दिन पनि सकेको छैन। म आफै अभिभावक भइसकेँ यो उमेरमा। मेरो बच्चा पनि दुईवटा बच्चा पनि छोरा एउटा 12मा पढ्छ अनि 8मै पढ्छ इसारा मिडियममा। म आफूलाई थाहा हुँदैन, मैले आफूलाई छोरालाई टाइम दिनै सकेको छैन। म अब किनकि त्यसमा अब अलिकति शिक्षाको आवश्यक पनि छ। यसमा हामी बच्चालाई यो प्राइभेट स्कुलमा हामीले बच्चालाई राम्रोलाई पढाउने भनेका छौँ। म पनि एउटा कुनै समयमा बच्चा बाल्यकालमा प्राइभेट स्कुलमै पढ्ने गर्ने अवसर पाएँ। त्यसको एउटा समस्याहरू धेरै कुराहरू छ अभिभावकमा। हामीले भनेका छौँ स्कुलमा पढाएका छौँ, पैसा तिरेका छौँ, पढाएका छौँ, किन स्कुलले हेर्ने हो भन्ने कुराहरू छ। तर हामीमा धेरै कुराहरू कमजोरी अभिभावक पनि भएको कारणले गर्दा यो एउटा चेतनामूलक कार्यक्रमले एउटा सन्देश दिनुभएको छ। यो सन्देशलाई लागू होस् सबै अभिभावकमा। यिनी कुराहरूले गर्दा हाम्रो बच्चाहरूको पनि केही भविष्य होस् र राम्रो उद्धार आओस् भन्ने म सोध्न चाहन्छु। अब मैले धेरै कुराहरू बोल्ने कुराहरू केही नै हुँदैन। मलाई खुसी लागेको छ सहारा मिडियम स्कुलका फाउन्डर हरि खड्काज्यूलाई, उहाँले साह्रै मेहनत गर्नुभएको छ। यति धेरै अभिभावक उहाँलाई आफ्नो हामीले सोच्दाखेरि उहाँले नेगेटिभ सोच होला, आफ्नो ठाउँमा होला होइन। सबै अभिभावकहरूलाई बच्चा पढाएको छ, अनि स्कुलले कति राम्रो गरेको छ, यहाँ गरेको छ, पैसा कमाएको छ, प्राइभेट हो भन्ने सोच गरेर होला। तर हामी यति धेरै अभिभावकहरूलाई गुरुबागोठमा यति धेरै अभिभावकहरूले एकीकरण गराएर यति धेरै बच्चा बच्चीको एउटा अभिभावक बच्चाको त पढाउनु भएकै छ, तर अभिभावकलाई एकीकरण गरेर मैले प्राइभेट स्कुलमा पहिलोचोटि देखेको छु। म बच्चा भएर म जान्थेँ, मैले कति कुराहरूमा पुगेँ होला पनि, तर मैले यो अभिभावक भेलामा म आउन पनि पहिलोचोटि आएको छु। मलाई थाहा पनि हुँदैन, म टाइम त हुन्थ्यो, मलाई बोलाइरहनुहुन्थ्यो, तर म आउने नभएको कारणले गर्दा म पहिलोचोटि यति ठुलो कार्यक्रममा आउने अवसर पाएँ। मलाई एकदम हृदयदेखि खुसी लागेको छ। मेरो मन जित्नु भएको छ। जस यो कार्यक्रममा मलाई धेरै पढाइ, मैले धेरै पोजिटिभ कुराहरू सिक्न पनि अवसर पाएँ। म आफै जान्दैछु भने म पनि एउटा अभिभावक भएको कारणले म अभिभावकको नेतृत्व हुन पुगेको थिएँ, अझै पनि पुगेको थिएँ। तर आजको दिनदेखि मेरो विशेष केही परिवर्तन आउँछ जस्तो लाग्यो। म आफैमा कमजोरीहरू पनि पहिला मैले कमजोरीहरू छ जस्तो मलाई लाग्यो। मेरो व्यक्तिगतमा म जस्तै अभिभावक धेरै हुनुहुन्छ, तपाईँहरूमा पनि केही कमजोरी होला, त्यसलाई सुधार्ने अवसर अझै पनि लगाउनुहोस्। सबैको बच्चा पनि राम्रो होस् र ठाउँले स्कुललाई पनि हामीले सहयोग गर्ने वातावरण कसरी गर्छन् बच्चा हामीले पढाएको छौँ मात्रै नभनिकन अघि भन्नुभयो, उहाँ पनि एउटा कानुनी एउटा वकिल साहब पनि एउटा हुनुहुन्छ, उहाँले पनि उहाँ हामी र सबै अभिभावकहरू मिलेर प्राइभेट स्कुलका सहारा मिडियम स्कुल फाउन्डेसन सल्लाह लिने, हामी अभिभावकहरू भेला भने कति कति टाइममा हामी टाइम दिन सक्छौँ। एक दिने त्यो टाइममा हामीले मासिक यत्रो बच्चाहरूले वार्षिक पढाउनु परेको छ भने चाहिँ एक महिना, प्रत्येक महिनामा, 2 महिनामा हामीले आफ्नो ग्रेड अनुसारको प्रावि माविदेखि मिलादेखि माथिका अभिभावक, प्राविदेखि मुनिका त्यो श्रेणी अनुसारको अभिभावकको भेला हुने, बस्ने, एक आपसमा कमी कमजोरी के छ, त्यो स्कुललाई सहयोग गर्ने तरिकाहरू के छ, हाम्रो कमजोरी हो कि स्कुलको कमजोरी हो, अनि भनिसक्नु रहेछ। अनि मलाई एकदम खुसी लाग्यो। अब वर्षदिनमा एकचोटि पढाइरहनुहुन्छ, उहाँको पनि टिचर पनि कमी कमजोरी हुन्छ, हाम्रो पनि कमी कमजोरी हुन्छ। बिचरा प्राइभेट, एक त प्राइभेट जब, त्यही भएर पनि धेरै कुराको समस्या आफ्नो घराइसीहरू हुन्छ। यिनी कुराहरूलाई मध्यनजर राख्दै हामी सबैमा ध्यान दिनेछ। मलाई एकदम खुसी लाग्यो। यो म सुन्दिनँ एउटा ममा कमी कमजोरी त्यसलाई पोजिटिभ निकाल्ने एउटा मेरो व्यक्तिगत तौरमा एउटा सुधार आएको मेरो मनले मानेको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म रमेश सरलाई विशेष यो सहारा मिडियम स्कुलको थप प्रगति होस्, हामी जस्तै अभिभावक अझ थप हुने एउटा प्रक्रिया रहोस् भन्दै मेरो दुई शब्द यति।
कार्यक्रमलाई सम्बोधन गर्दै गुर्बाकोट नगर शिक्षा शाखा प्रमुख पदम विकले अभिभावक प्रशिक्षण कार्यक्रमको खुलेर प्रशंसा गर्दै विद्यार्थीको पहिलो पाठशाला घर र अभिभावक भएको र यो कुरालाई बुझेर विद्यालयले अभिभावक प्रशिक्षण राखेको प्रति खुसी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, सहारा स्कुलले विद्यार्थीहरूलाई क्षमतावान बनाउनका लागि नयाँ नयाँ सोचका साथ कार्यक्रम गरिरहेको छ। यो साँच्चीकै विद्यार्थीहरू र अभिभावकहरूका लागि फलदायी बन्नेछ भन्ने विश्वास लिएको छु।
सन्तानलाई असल बनाउने मुख्य दायित्व र बालबालिकाहरूको सबैभन्दा पहिलो पाठशाला भनेको उसको घर रहेको हुन्छ। घरबाट नै हामीले असल संस्कारको सिकाउन सक्यौँ भने मात्रै बालबालिकाहरू त्यसपछिका कार्यहरू गर्न सकिरहेका हुन्छन्। त्यसैले हामीले आफूले एउटा कुशल अभिभावक भएर आफ्ना सन्तानहरूलाई असल बनाउने कुरामा हामी सबै लाग्यौँ भने मात्रै हामीले भोलि प्रतिफल प्रदान गर्न सक्छौँ भन्ने कुरामा पनि म विश्वास राख्ने गर्छु। त्यसैले आज यो एक दिने कुशल अभिभावकत्व सम्बन्धी जुन कार्यशालाको आयोजना यस सहारा इङ्ग्लिस मिडियम स्कुलले गरेको छ र उक्त कार्यक्रममा मलाई पनि यहाँ अतिथिको रूपमा आमन्त्रण गरेर आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा विद्यालयप्रति कृतज्ञता ज्ञापन गर्दै, हार्दिक आभार प्रकट गर्दै, यो कार्यक्रम भव्य र सभ्यको रूपमा सफल होस् भन्दै शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
कार्यक्रमका अवसर